नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 3 हाम्रो रीतिरिवाजका केही प्रमुख पक्षहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ।
आजको हाम्रो टपिक रहेको छ Respect to the nation and protection of the nationality, यानि राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्ना। यस टपिकमा रहेर आज हामी नम्बर 1 राष्ट्रको सम्मानका लागि के गर्नु पर्ला र नम्बर 2 राष्ट्रियताको जगेर्नाका लागि हाम्रो के प्रयास हुनुपर्छ। हाम्रो देश नेपाल विश्वको नक्सामा सानो देखिए तापनि हाम्रो देश विविधतायुक्त देशको रूपमा हामी चिन्दछौँ। हाम्रो देशमा धेरै विविधताहरू पाइन्छन्। केही विविधताको कुरा गर्नुपर्दाखेरि हाम्रो देश विभिन्न जाति, भाषा, वेशभूषा र विभिन्न संस्कृतिहरूले भरिएको छ। त्यो सँगसँगै हाम्रो देशको भौगोलिक विविधता पनि हामी देख्न सक्छौँ। भौगोलिक रूपमा हाम्रो देश हिमाल, पहाड र तराईमा छुटिएको छ, जहाँ विभिन्न किसिमका मानिसहरू बसोबास गर्ने गर्दछन्। त्यसरी नै हाम्रो देश नेपालमा हरेक मानिस मानिसमा पनि मेलमिलापको भावना हामी देख्न सक्छौँ। हाम्रो देश नेपालमा मानिसहरू विभिन्न जातिबाट भए तापनि र विभिन्न भाषा बोले तापनि मानिसहरू एक अर्कासँग मिलेर बसेको र एक अर्कामा मेलमिलापको भावना हामी देख्न सक्छौँ। यसरी नै हाम्रो देशमा विभिन्न जातिहरूले मनाउने विभिन्न चाडपर्व छन्, विभिन्न संस्कृति छन्, विभिन्न संस्कारहरू छन्। तर पनि हाम्रो देशको जातीय र सांस्कृतिक कुराहरूमा एकता छ। सबैले सबैको जात जातीय सांस्कृतिक कुरालाई सम्मान गर्ने भावना छ र एकअर्काको विभिन्न चाडपर्वमा जाने, बस्ने, खाने, एकअर्कालाई आफ्नो चाडपर्वमा बोलाउने र बधाई दिने, खुसी बाँड्ने चलन हाम्रो देशको रहेको छ र यसले सम्मानको भावना पनि जागृत गरेको छ। हाम्रो देश नेपाल धेरै जात जाति, भाषा, धर्म, संस्कृति र विभिन्न संस्कार मान्दै आइरहेको र बस्दै आइरहेको ठाउँ हो, जहाँ विभिन्न मानिसहरूले विभिन्न संस्कारहरूलाई मान्ने गर्छन्। चाडपर्वहरूमा विभिन्न संस्कारहरू मान्ने गर्दछन्। यस्तो भए तापनि मानिस मानिसमा स्नेह छ, प्रेम छ र सबैभन्दा महत्त्वपूर्ण कुरा सम्मान। हामी हाम्रो मानिसहरूमा एक अर्कालाई गर्ने सम्मानको भावनाको कदर गर्ने, माया गर्ने, दयाको भावना भएको हामी हाम्रो देश नेपालमा भेट्न सक्छौँ। यही कुराले नै हामी हाम्रो देशलाई अनेकतामा एकता भएको देश भनेर पनि भन्ने गर्दछौँ। यति विविधताको सम्मान नै राष्ट्रको सम्मान हो। यही कुराले नै हाम्रो नेपालको गौरव पनि बढाएको छ। गौरवको कुरा गर्नुपर्दा ल भन्नुस् त, हाम्रो देशमा गौरव गर्नुपर्ने कुराहरू के के छन् होला? एकचोटि सोचेर हेर्नुस् त। हाम्रो देशमा गौरव गर्ने कुराहरू धेरै छन् र विशेष गौरव गर्ने कुराहरूलाई अब हामी अध्ययन गरौँ। पहिलो गौरवमय कुरा रहेको छ हाम्रो राष्ट्रिय झण्डा र राष्ट्रिय गान। हाम्रो देशको राष्ट्रिय झण्डा विश्वमै सबैभन्दा उत्कृष्ट छ र भिन्न किसिमको रहेको छ। अरू देशको झण्डाहरू चारकुने आकारको देख्न सक्नुहुन्छ, तर हाम्रो झण्डामा दुईवटा त्रिकोण रहित, जसमा निलो रङले घेरिएको घेरा भएको उत्कृष्ट देखिने रङ रहेको छ र भित्र रहेको सिमरिक रङ र माथि रहेको चन्द्रमा र तल रहेको सूर्यले हाम्रो झण्डालाई एकदमै उज्यालो र एकदमै विश्वमै चम्किलो झण्डाको रूपमा पहिचान पनि गराएको छ। र जुन हाम्रो राष्ट्रिय गान रहेको छ त्यो त झन यति मिठो र राम्रो गीत र धुनले बनेको छ, जुन हरेक नेपालीलाई नेपालसँग जोड्दछ। आज हामी सँगै मिलेर गाउँ र हाम्रो देशको सम्मान बढाउँ। ल सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कति आनन्द लाग्छ आफ्नो राष्ट्रगान सुन्दा। हो, यही कुराहरूले पनि हाम्रो नेपाललाई हामीप्रति गौरव बनाउने काम गरेको छ र हामीले हाम्रो राष्ट्रिय गान र झण्डालाई जहिले पनि सम्मान गर्नुपर्छ। दोस्रो गौरवको कुरा रहेको छ हाम्रो राष्ट्रिय चरा डाँफे हो। डाँफे हाम्रो राष्ट्रिय चरा हो र यो चरा विशेष गरी हिमाली भेगतिर पाउन सक्छौँ। यो चरामा रहेको रङ्गीचङ्गी प्वाँख जुन तपाईँ तस्बिरमा देख्न सक्नुहुन्छ र यस चरालाई अरू चरासँग भन्दा भिन्न बनाउँछ। त्यसैले नै हाम्रो राष्ट्रको गौरवको रूपमा हामी हाम्रो राष्ट्रिय चरा डाँफेलाई पनि लिन सक्छौँ। ल भन्नुहोस् त, यो के हो? सही भन्नुभयो, यो हाम्रो देशको राष्ट्रिय फूल हो र यसलाई हामी लाली गुराँस भन्ने गर्छौँ। लाली गुराँस हाम्रो देशको राष्ट्रिय फूल हो र यो फूल पनि विशेष गरी हामी अग्लो ठाउँ हिमाली भेगतिर पाउन सक्छौँ। लाली गुराँसलाई एउटा औषधिको रूपमा पनि प्रयोग गरिन्छ र यस फूलले पनि हाम्रो नेपालको गौरवलाई उच्च राखेको छ। ल भन्नुहोस् त, यो के हो? यस चित्रमा के लेखिएको छ? हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो हाम्रो राष्ट्रिय निशान छाप हो, जसमा तपाई हिमाल, तराई र पहाड उल्लेख भएको देख्न सक्नुहुन्छ। बीचमा हाम्रो देश नेपालको नक्सा पनि तपाई यसमा देख्न सक्नुहुन्छ। त्यसैगरी लाली गुराँस यानि हाम्रो राष्ट्रिय फूलले वरिपरि मालाको रूपमा घेरेको र बीचमा तपाई देख्न सक्नुहुन्छ नारी र पुरुष दुवैले हात मिलाएको। यसले भन्छ कि हाम्रो देशमा नारी र पुरुषलाई समान व्यवहारले हेरिन्छ र यहाँ कुनै पनि नारी र पुरुष भनेर भेदभाव गरिँदैन। तसर्थ यो राष्ट्रिय निशान छापले पनि हाम्रो देशको धेरै कुराहरूलाई, विशेष कुराहरूलाई उल्लेख गरेको पाइन्छ। यो तस्बिरलाई पहिचान गर्नुहोस् त। यो हाम्रो देशको गौरव र विश्वकै सबैभन्दा सर्वोच्च शिखर सगरमाथाको हो, जसको उचाइ 8848 मिटर रहेको छ। त्यसै गरी नै हाम्रो राष्ट्रिय पोसाक दाउरा सुरुवाल गुन्यो चोलीले पनि विश्वमाझ हाम्रो गौरव र प्रतिष्ठालाई बढाउने काम गरेको छ। यो हाम्रो राष्ट्रिय पोसाक पनि हो। हाम्रो देश जसलाई हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पनि लगाउनुपर्छ र यसले हाम्रो नेपालको पहिचान बढाउँछ। हाम्रो देश वीर गोर्खालीहरूको देश भनेर पनि परिचित छ। तपाईहरूलाई थाहा छ कि किन? किनकि हाम्रो देशमा अमरसिंह थापा, वीर बलभद्र कुँवर र भक्ति थापा जस्ता वीरहरू जन्मिएको देश हो, जसले आफ्नो ज्यानलाई जोखिममा राखी आफ्नो मातृभूमिको रक्षा र गरिमा जोगाउनको लागि र प्रतिष्ठा जोगाएका थिए। तसर्थ हाम्रो देश यिनै वीर गोर्खालीहरूको पनि देश हो र यिनैबाट हाम्रो देश परिचित रहेको छ। यसरी नै अरनिकोले हाम्रो देशमा प्रचलित कलालाई चीनमा लगी नाम कमाएका थिए भने भ्रिकुटीले अन्तर्राष्ट्रिय रूपमा मैत्री सम्बन्ध स्थापना गरी आफ्नो योगदान पनि दिएकी थिइन्। भृकुटीले चीनमा बौद्ध धर्मलाई फैलाउने काम गरिन्। तसर्थ भृकुटी र अरनिकोको देश हाम्रो नेपाल यस कुराले पनि गौरवमय छ। मलाई लाग्छ उहाँलाई हामी सबैजना चिन्छौँ, हैन र? हो, उहाँ हुनुहुन्छ हाम्रो देशको गौरव गौतम बुद्ध, जसलाई हामी सिद्धार्थ गौतमको नामले पनि चिन्दछौँ। र जब उनले आफ्नो जीवनकालमा ज्ञानको ज्योति पाउनुभयो त्यसपछि उनलाई बुद्ध भनेर पनि चिन्न थालियो। हाम्रो नेपाल गौतम बुद्धको जन्मस्थल हो र उहाँको जन्म हाम्रो नेपालको लुम्बिनीको कपिलवस्तुमा भएको थियो। विश्वलाई ज्ञानको ज्योति छर्ने र ज्ञानको परिभाषा सिकाएर र बौद्ध धर्मको बारेमा पहिचान गराउने गौतम बुद्ध स्वयं हुनुहुन्थ्यो र उहाँको कारणले पनि हाम्रो देश विश्वमाझ परिचित छ र उहाँलाई पनि हामी एउटा गौरवमय व्यक्तिको रूपमा पहिचान गर्छौँ। हामीले कुरा गर्यौँ हामीले के के कुरामा सम्मान गर्न सक्छौँ, कसरी सम्मान गर्न सक्छौँ र विभिन्न हाम्रो देशमा रहेका गौरव गर्ने कुराहरूको बारेमा। तर हामी विद्यार्थीहरूले देशको लागि काम गर्न सक्छौँ, के के काम गर्न सक्छौँ र जसले हाम्रो देशको विकास र गौरवमा मद्दत पुगोस् त। तपाईहरूले मेहनत गरेर ठूलो मानिस बनिसकेपछि आफ्नो देशको लागि पक्कै पनि केही ठूलो काम गर्न सक्नुहुन्छ। तपाईले समाजमा सार्वजनिक धारो, पौवा, बाटो, मन्दिर, मस्जिद आदिको संरक्षण गरेर पनि आफ्नो देशको विकासको लागि हात बढाउन सक्नुहुन्छ। त्यसैले विद्यार्थी भएर तपाईहरूले यो विभिन्न सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सक्नुहुन्छ। त्यसरी नै विद्यार्थी भए तापनि तपाईहरूले सामाजिक तथा विकासका काममा सहयोग पुर्याउन सक्नुहुन्छ। यदि तपाईको समाजमा कतै मन्दिर, पाटी पौवा आदि बन्दैछन् भने त्यसलाई सरसफाई गर्ने कार्यक्रमहरू अर्गनाइज गर्न सक्नुहुन्छ। त्यसरी नै भइरहेका ठाउँहरूमा गएर सहयोग गर्न सक्नुहुन्छ। मठ मन्दिरहरू बन्दैछन् भने तपाईहरूले आफ्नो मद्दत देखाउन सक्नुहुन्छ र यसरी आफ्नो पार्टिसिपेसनद्वारा देशको विकासमा आफ्नो हात बढाउन सक्नुहुन्छ। अर्को रहेको छ अनुशासन। एउटा सज्जन मानिस बन्नका लागि हामी अनुशासित हुन अत्यन्त आवश्यक हुन्छ र एउटा अनुशासित मानिसले मात्रै देशको भलाइको लागि सोच्न सक्छ र काम गर्न सक्छ। तसर्थ विद्यार्थी जीवनदेखि हामी अनुशासित बन्नुपर्छ र यही नै हाम्रो जीवनको सबैभन्दा ठुलो सिख पनि हो। अर्को रहेको छ विकृति, भ्रष्टाचार र दुराचार विरुद्ध चेतना फैलाउने। तपाईहरू विद्यालय आइसकेपछि विद्यालयमा राम्रो नराम्रो कुराहरू छुटाउन सक्ने बन्नुहुन्छ र जुन कुराले विकृति फैलाउँछ, भ्रष्टाचार फैलाउँछ र दुराचारको विरुद्ध चेतनामूलक कार्यक्रम पनि तपाईहरूले गर्न सक्नुहुन्छ। आफ्नो परिवारबाट सुरु गर्दै समाजमा चेतना दिने ठूलो योगदान तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले आफ्नो संस्कार, परम्परा र चाडपर्वको संरक्षणमा पनि आफ्नो सहभागिता देखाउन सक्छौँ। अर्को रहेको छ स्वाभिमानी र निडर भई बाँच्ने। हाम्रा पुर्खाहरूले हामीलाई निडर भई बाँच्नुपर्छ भनी सिख दिनुभएको छ। हामी स्वाभिमानी हुनुपर्छ, कसैको अगाडि झुक्नु हुँदैन। हाम्रो देश सानो भए तापनि हाम्रो देशमा रहेका विभिन्न जात जाति, धर्म, भाषा, संस्कार नै हाम्रो गौरव हुन्। तसर्थ यसका लागि हामीले निडर भई आफ्नो संस्कारलाई फलो गर्दै जानुपर्छ र यसको संरक्षण गर्नमा आफ्नो हात बटाउनुपर्छ। अर्को रहेको छ सांस्कृतिक कार्यक्रम र पोसाकको सम्मान गर्ने। विद्यालयमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछन्। यदि हामी विद्यार्थीहरूले यस कार्यक्रममा सहभागिता देखाएर कार्यक्रमको शोभा बढाउन सक्छौँ भने कार्यक्रममा हामीले आफ्नो संस्कृति, आफ्नो संस्कारलाई सुहाउने झल्केको पोसाकहरूलाई लगाएर त्यसको महत्त्व झन बढाउन सक्छौँ र हाम्रो राष्ट्रिय पोसाकलाई हामीले एकदमै महत्त्व दिनुपर्छ र त्यसैले हाम्रो आफ्नो सांस्कृतिक कार्यक्रम र संस्कारमा पोसाक लगाई हाम्रो पोसाक र देशको सम्मान बढाउनुपर्छ। हाम्रो देशमा गौरव गर्ने कुराहरू विभिन्न रहेका छन्। आज हामीले थोरैको बारेमा चर्चा गर्यौं। हस् त, आजको कक्षामा यति नै। तपाईहरूको लागि मैले केही गृह कार्यहरू यस टपिक रिलेटेड ल्याएको छु। आशा गर्छु त्यसलाई तपाईहरू आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, स्वाभिमानी भएर बाँच्न के के गर्नु पर्ला? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, हाम्रो देशमा गौरव गर्ने कुराहरू के के छन्, त्यसको सूची बनाउनुहोस् र अन्तिममा के के गर्यो भने देशको सम्मान हुन्छ। हस् त, आजको कक्षाबाट हामी बिदा चाहन्छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।